ओ किन आँखा हाँस लाग्यो मलाई।
कस्तो राम्रो, मैले त कस्तो मजाले सुनिरहेको थिएँ, तपाईँ हेरेर सुनिरहेको कि खास।
म कसरी गर्छु, त्यो हाँस लागिरहेछ।
Okay please.
Okay. ओ किन आँखा पारेको मरकै पारेको मरकै, अलि वर सरन सरकै रैया चाँदीको, ए रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको। ल अब मलाई भन्नुभयो, मेरो हिसाबले चाहिँ अति नै सस्तो रूपमा काम गरिरहेको छु भन्ने छ। मलाई चाहिँ पैसा अझै बढी भएको भए, पैसा चाहिँ अझै हामीलाई फुकेर काम गर्न मिल्ने खालको बजेट भएको भए धेरै हुन सक्थ्यो भन्ने लाग्छ होइन। तर यही पनि अब धेरै भयो, के गर्ने। मलाई सस्तो भएको छ, अरूलाई महँगो भएको छ, बडो गाह्रो छ यो।
ओके, अब तपाईँको कम्पोजिसन र एरेन्जमेन्टमा तयार भएको माया लुकी लुकी सर्वाधिक हेरिएको नेपाली गीतमा दोस्रो गीत मलाई जहाँसम्म लाग्छ होइन अहिले।
हजुर हो, अहिलेसम्म मलाई
ओके, त्यस्तै सालको पातको टपरी हो नि, दोहोरीतिर जाउने होइन, दोहोरीतिर गयो भने चाहिँ 10 करोड नजिकै छ अब होइन, अब केही दिन अथवा केही हप्तामा पुगि नै हाल्छ होला।
हो, हजुर हो, नजिकै छ, हो
त्यसको तपाईँ एरेन्जर होइन।
हो
आशिष अविरलले जुन गीत छुन्छ त्यो चाहिँ आगो हुन्छ अथवा त्यो गीत चल्छ भन्ने छ, अथवा जुन गीतमा सम्भावना देखिन्छ त्यो गीत मात्रै आशिष अविरलले लिन्छ भन्यो भने यो दुईवटा मध्ये कुन चाहिँ सत्य हुन्छ? अब मैले तपाईँलाई गीतहरू बताउँ है त, तपाईँले सूची नै टाँस्नु भएको रहेछ, मैले खिची नै हालेँ होइन।
हजुर हजुर हो,
माया लुकी लुकी, सालको पातको टपरी, यो गोप्य कुरा, परान, कर्के नजर, लालुमै, लोभी आँखा, चौका दाउ, चौतारीको बर, जिन्दगी नै भन्दिन, भगेरी चरी, झम्के माया लगायतका थुप्रै गीतहरू क्या होइन।
हजुर हजुर। यो 21 सम्म मात्रै हो यो, त्यस पछाडि हिट भएका गीतहरू त्यहाँ छैनन् फेरि। जस्तो ज्यानमाया सुन त त्यसपछि हिट भयो, अनि त्यसपछि हिट भएको गीतमा के भन्छ काले केटाले भयो होइन, अहिलेको रैया चाँदी भयो, अनि त्यस्तै गरी।
मसँग गायक, सङ्गीतकार, एरेन्जर आशिष अविरलजी हुनुहुन्छ। आशिषजी नमस्ते, स्वागत छ।
धन्यवाद हजुर।
सुरुवाती प्रश्न चाहिँ पछिल्लो समय रैया चाँदीको बहुत हिट भयो, बहुतै हिट भयो होइन।
हजुर
अलिअलि विवादमा फस्ला फस्ला जस्तो भयो, तर त्यसले त्यस्तो धेरै झाँगिन पाएन होइन।
हजुर
आशिष अविरल पछिल्लो समय गायकको रूपमा अलिक बढी स्थापित हुन खोजिरहेछ अथवा होइन गायकीमा अलिक बढी ध्यान दिइरहेछ भन्ने सुन्छु कि म, यो सत्य हो यो?
हजुर। अब मलाई सायद यो म्युजिक एउटा फ्रेटर्निटीले, म्युजिक इन्डस्ट्रीले अथवा फिल्म इन्डस्ट्रीले नै त्यतातिर जा भनिरहेको महसुस गरेको छु। किन भन्दा चाहेर त हुँदैन होइन, यो चाहिँ समग्र श्रोताहरू दर्शकहरूको चाहना, अनि सँगसँगै फेरि एउटा इन्डस्ट्रीको चाहना पनि हुनुपर्छ। त्यत्तिकै म गर्छु भनेर हुँदैन, एक्सेप्टेन्स ठुलो कुरा हो। गर्नु त अब सबैले ट्राई गर्छौँ नै, तर त्यसलाई चाहिँ अनुमोदन गर्ने त जनताहरू नै हो नि।
ओके,
उहाँहरूले मन पराइदिएको खण्डमा अगाडि बढ्ने हो, मन नपराएको खण्डमा फेरि त्यसलाई ब्रेक लगाउनु पनि पर्ने हुन्छ। सायद त्यसैको उपज हो।
भनेको तपाईँको फिल्मको गीत परान परान होइन, केही वर्ष अगाडि त्यसले बहुतै बजार पिट्यो।
हजुर हजुर।
त्यसपछि रैया चाँदीको बिचमा गर्नुभयो होला, तर त्यति हिट भएन कि मैले थाहा पाइनँ कि के छ, बिर्सेँ कि होइन।
मिस हुनुभयो कि काले केटाले, काले केटाले।
अँ काले केटाले, ओके। भनेपछि तपाईँ अहिले अलिक बढी चाहिँ फिल्मको काममा व्यस्त हुनुहुन्छ यसरी भनौँ।
हजुर हजुर। म अहिले फिल्मकै कामहरूमा बढी व्यस्त छु, अन्य लोकगीतहरूको कामहरू पनि गरिरहेको हुन्छु, अनि मेरो आधुनिक गीतहरूको पनि कामहरू भइरहेको हुन्छ। प्राय गरेर फिल्ममै अलि अलि बढी काम आएको भएर त्यस्तो देखिएको होला।
ओके, रैया चाँदीको यो गीत अहिले सुन्न मन लागेको छ मलाई चाहिँ होइन, सुन्न मन लागेको छ होइन।
हजुर। अब स्वर कस्तो छ मेरो पनि साइले नै हो नि हो।
ओके,
अब अघि भन्नुभएको थियो मलाई अलिकति नाम त पुयो पुएन, बदनामीको चाहिँ अलिक कमी नै भइरहेछ मलाई, थोरै केही कुरामा बदनाम हुनु, किन भन्दाखेरि नेगेटिभ पनि त इनर्जी हो रहेछ होइन। तर पनि अहिलेसम्म दर्शक श्रोताहरूले जतिले चिन्नुहुन्छ, के भन्छ एउटा सङ्गीतकर्मी भनेर चिन्नु भएको छ, त्यो हुन नपरोस् भने बदनाम भन्ने कुरा। अब धेरै नबोल्दै हजुरले त्यो अब इच्छा त राख्नुभयो, तर अब मैले गाउँछु चाहिँ कस्तो अब। ओ किन आँखा हाँस लाग्यो मलाई।
कस्तो राम्रो, मैले त कस्तो सुनिरहेको थिएँ तपाईँ हेरेर सुनिरहेको कि खास।
अब म कसरी गर्छु, त्यो हाँसो लागिरहेछ।
Okay please.
Okay. ओ किन आँखा पारेको मरकै, पारेको मरकै, अलि वर सरन सरकै रैया चाँदीको, ए रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको। ल म हाँसो थाम्दै गीत गाएँ, कस्तो गाएँ।
ओके, गजबै गजबै। यो गीत, यो प्रसङ्गलाई यहीँ छोडेर अब तपाईँको कम्पोजिसन र एरेन्जमेन्टमा तयार भएको माया लुकी लुकी
हजुर
सर्वाधिक हेरिएको नेपाली गीतमा दोस्रो गीत मलाई जहाँसम्म लाग्छ होइन, अहिलेसम्म होइन।
हो, अहिलेसम्म। हजुर हजुर
पहिलो गीत कुटुमा कुटु, दोस्रो गीत माया लुकी लुकी, यो 15 करोडभन्दा बढी 16 करोडको हाराहारीमा छ, हेरिरहेको छ होइन।
हजुर
यो त इतिहास हो नि त होइन, तपाईँको सम्पत्ति पनि बन्यो नि होइन।
हो हो
यसको कम्पोजरको एरेन्जरको भन्दा त आशिष अविरल, कस्तो लाग्छ खासलाई?
हो। अब म एउटा यति धेरै हिट हुन्छ यस्तो हुन्छ भनेर गरेको त होइन। अब हामीले गरेको कामलाई अब वर्ल्ड वाइड दर्शकहरूले यति एउटा यो स्थानसम्म पुर्याइदिनु भयो। अब आफूलाई एउटा त्यो ठाउँमा पुगे एउटा कुरा छ, फेरि आफूलाई एउटा च्यालेन्ज पनि छ। फेरि अब त्यो कम्पिटिसन, आफ्नो कम्पिटिसन आफैसँग जुन गर्नु परिरहेको छ र त्यसलाई फेरि मिट गर्ने अर्को कामहरू गर्नुपर्छ, एउटा अर्को प्रेसर पनि छ। खुसी सँगसँगै प्रेसर बढी महसुस हुन्छ मलाई।
ओके, त्यस्तै सालको पातको टपरी हो नि, दोहोरीतिर जाउने होइन, दोहोरीतिर गयो भने चाहिँ 10 करोड नजिकै छ अब होइन, अब केही दिन अथवा केही हप्तामा पुगि नै हाल्छ होला।
हो हजुर, हो नजिकै छ, हो
त्यसको तपाईँ एरेन्जर होइन, एरेन्जर यही स्टुडियोमा रागमै रेकर्ड भएको थियो, तपाईँ प्रत्यक्ष रूपमा सम्मिलित हुनुहुन्थ्यो।
हो हामीले रेकर्ड गरे। हजुर
त्यो गीत रेकर्ड गर्दाखेरि यति धेरै लोकदोहोरी क्षेत्रमा तहल्का पिट्ला अथवा रेकर्ड राख्ला अथवा यो धेरै हेरिने गीतमध्ये पनि पर्ला भन्ने हिसाबबाट सोच्नु भएको थियो कि सोच्नु भएको थिएन?
हजुर।
अथवा तपाईँको टिममा कस्तो सल्लाह हुन्थ्यो? नवराज पन्तज्यू, बसन्त थापाज्यू होइन, कुलेन्द्र विश्वकर्माज्यूको टिममा कस्तो सल्लाह हुन्थ्यो? एक किसिमको आशा त थियो होला फेरि, किनकि त्यहाँ ठुलो लगानी पनि थियो फेरि होइन निर्माणमा।
उहाँहरूले मलाई गीत गर्न दिनुभयो। खासमा मैले यो स्टुडियो खोल्दाखेरि लोकदोहोरीको कामहरू मैले गरिदिनु भनेर सुरु गरेको थिएँ। किन भन्दाखेरि लोकदोहोरीको एउटा छुट्टै प्रकारको छाप थियो, जुन प्रिज्म भयो अथवा चाहिँ मालश्री अथवा चाहिँ मारुनी, उनी स्टुडियोहरूले जुन प्रकारको एउटा आउटपुट दिइरहेका थिए आफैमा राम्रो थियो। तर मलाई त्यो फ्लेभरमा मलाई मेरो त अनुभव थिएन नि त होइन, त्यसले गर्दा त्यो प्रकारको आउटपुट दिनको लागि मैले सक्थिनँ। मान्छेलाई चाहिँ त्यो पच्दैन मैले गरेको कुराहरू, तर मलाई चाहिँ अप्ठ्यारो हुन्छ, बेकारको झमेलामा म फस्दिनँ, म बरु मेरो आफ्नै टाइपको गीतहरू गर्छु होइन भन्ने टाइपले नै स्टुडियो रन गर्न खोजेको थिएँ। मलाई बसन्त भाइले ल दाइ यो त मेरो गरिदिनु नि त भनेर अनि एकदम रिक्वेस्ट गरिसकेपछि, तर म गर्छु, म मेरै टाइपले गर्छु है, तपाईँ केही भन्नु पाइँदैन, तपाईँले यताउता भन्नुभयो भने फेरि म गर्दिनँ नि म भने, होइन दाइले जस्तो गरिदिनुहुन्छ हामीलाई हो कि हुन्छ भन्नुभयो। अनि मैले समथिङ न्यू ट्राई गरौँ भनेर मैले गरेको थिएँ।
अनि मलाई के कन्फिडेन्स थियो भने यो चाहिँ यसको एरेन्जमेन्टहरू यसको चाहिँ जुन एउटा ओभरअल एउटा जुन बनेको छ त्यो चाहिँ एक्स्ट्रा बनेको छ भन्ने कुरामा म कन्फिडेन्स थिएँ। तर यति धेरै चल्छ भन्नेमा चाहिँ म थिइनँ होइन। तर न्यू चाहिँ भयो है होइन, चलिरहेको एउटा त्यो जुन माहौल छ त्योभन्दा चाहिँ फरक भयो भन्ने कुरामा चाहिँ म विश्वस्त थिएँ।
ओके, अब अहिले अरेली काँडेले र सालको पातको टपरीको एउटा प्रतिस्पर्धा जस्तो नि होइन,
हजुर हजुर,
सामाजिक सञ्जालमा पनि देखिन्छ होइन।
हो हो हो,
अब जुन गीत अगाडि 10 करोड भ्युज बटुल्छ त्यसको रेकर्ड पनि भयो नि त होइन, एक किसिमको लोक इतिहासमा पहिलो गीत भनेर दर्ज पनि हुन्छ।
हो,
तपाईँलाई कस्तो लागिरहेछ होइन? अरेली काँडेले भन्ने गीत पनि छोटो समयमा धेरै पटक धेरै हेरियो होइन। अब यो 6 वर्ष अगाडि बनाइएको गीत थियो सालको पातको टपरी। यो दुईवटा गीतमध्ये कुनले 10 करोड पहिले पुगोस् भन्ने चाहनुहुन्छ तपाईँ चाहिँ? अलि अप्ठ्यारो प्रश्न पनि होला यो चाहिँ, उत्तर नदिन पनि सक्नुहुन्छ।
होइन, अब मलाई के लाग्छ भन्दाखेरि हाम्रो सङ्गीतले एउटा विश्व बजारमा आफ्ना पाइलाहरू बढाएको, चाहे मैले गरेको होस् चाहे अरूले गरेको होस्, त्यो सबै कुरामा हामी खुसी हुनुपर्छ। तर यद्यपि अहिले इन्टरनेट युज गर्ने नेपालीहरूको सङ्ख्या र त्यति बेला इन्टरनेट युज गर्ने नेपालीहरूको सङ्ख्यामा भारी फरक छ, धेरै डिफ्रेन्सेस छ। त्यसले गर्दाखेरि पनि सालको पातको त्यो बेला रिलिज भएको गीतको त्यो भ्युजको चाहिँ त्यो जुन सङ्ख्या छ त्यो ह्युज हो होइन। तर अहिले त एकदमै म्यासिभ छ नि त, गाउँ गाउँमा इन्टरनेट छ, हरेकको हातमा मोबाइल डाटा छ होइन। त्यति बेला कहाँ थियो त, थिएन नि त। त्यसले गर्दाखेरि अहिलेको हरेक गीतले हेर्नु न, उसको मात्रै होइन, चाहे रैया चाँदीकै कुरा गर्नु, 2 महिना समथिङ भएको छ, अब 30 मिलियनभन्दा बढी जान लागिसक्यो होइन। अब के भन्छ अन्य गीतहरू पनि हेर्नु, त्यो 3-4 महिनामै 50-60 मिलियन भइसके होइन। भनेको मतलब के हो त, अहिले इन्टरनेटको युज पनि बढी छ, त्यसले गर्दाखेरि पनि त्यो देखियो। तर पनि हाम्रो अब 100 मिलियन मात्रै होइन, बिलियन नैतिर हामी जानुपर्छ र जसले गर्दाखेरि पनि म खुसी हुनुपर्छ, किन भन्दा नेपाली सङ्गीतको श्रीवृद्धि हो नि त त्यो।
ओके, अब नेपाली सङ्गीतको अथवा नेपाली लोकदोहोरीकै भनौँ न, यसको विश्व बजार त बडो फैलिँदो अवस्थामा छन् नि होइन।
हजुर हजुर,
नेपाली लोकदोहोरी गीत पनि ग्लोबल ट्रेनिङमा पर्न थाले होइन, ट्रेनिङमा पर्न थाले भनेपछि त एक किसिमको लोकदोहोरीप्रतिको इज्जत प्रतिष्ठा र यसको सम्भावना पनि सँगसँगै झल्क्यो नि होइन।
हो हो। अब के अरे अवश्य पनि अहिले चाहिँ लोकदोहोरी, हुन त लोकदोहोरी ठ्याक्कै फर्मेटमा छैनन् अहिले गीतहरू। जस्तो अब तपाईँ भन्नुभयो भने अस्ति पनि एउटा सामान्य चर्चा भएको थियो, एकदम दोहोरी गाउन मिल्ने गीत चाहिँ धेरै पछाडि झिमझिम सानो पछाडि यो रैया चाँदी आयो अरे क्या। किन भन्दाखेरि अर्को मिटरै फरक छ नि त होइन, त्यो मिटर फरक मिटरमा त दोहोरी गाउनु त मिल्दैन। अब विशेष गरी दोहोरीको एउटा चाहिँ प्याटर्न छ अथवा त्यसको मिटर छ होइन, त्यो मिटरमा दोहोरी खेल्ने मिटरमा चाहिँ बनेका भाकाहरू भयो भने दोहोरीले अलिकति बढी प्रभावित हुने हो। अब थोरै अलिकति मोडिफाइड भएका गीतहरू, तर लोकदोहोरी नै जस्तो तर मोडिफाइड भएका गीतहरू बढी चलेको त्यस्तो पाएको छ। तर नेपालमा विशेष गरी लोकगीतले एउटा चाहिँ बजार लिएको छ भन्नुपर्छ। र यो तपाईँले भने जस्तै विश्व बजारमा यो ग्लोबल ट्रेन्डिङसम्ममा अहिले हुन त मलाई लाग्छ, मलाई त्यति ठ्याक्कै जानकारी त भएन, सायद हाम्रो नेपालको एउटा लोकेसनलाई राखेर भ्युजमा भएको अहिले हालसालै मात्र त्यो एउटा हाम्रो एक्सेस भएको हुनसक्छ ग्लोबल ट्रेन्डिङमा, नभए पहिले पनि थुप्रै गीतहरू भएको हुनसक्छ। हालाकि त्यो मलाई एक्ज्याक्टली त थाहा भएन, तर पनि पछिल्लो समय ग्लोबल ट्रेन्डिङमा देखिएको कुरा खुसीको कुरा हो।
ओके, अब आशिष अविरलले जुन गीत छुन्छ त्यो चाहिँ आगो हुन्छ अथवा त्यो गीत चल्छ भन्ने छ, अथवा जुन गीतमा सम्भावना देखिन्छ त्यो गीत मात्रै आशिष अविरलले लिन्छ भन्यो भने यो दुईवटा मध्ये कुन चाहिँ सत्य हुन्छ? अब मैले तपाईँलाई गीतहरू बताउँ है त, तपाईँले सूची नै टाँस्नु भएको रहेछ, मैले खिची नै हालेँ होइन।
हजुर हजुर, हो हो,
माया लुकी लुकी, सालको पातको टपरी, यो गोप्य कुरा, परान, कर्के नजर, लालुमै, लोभी आँखा, चौका दाउ, चौतारीको बर, जिन्दगी नै भन्दिन, भगेरी चरी, झम्के माया लगायतका थुप्रै गीतहरू क्या होइन।
हजुर हजुर। यो 21सम्म मात्रै हो यो, त्यस पछाडि हिट भएका गीतहरू त्यहाँ छैनन् फेरि। जस्तो ज्यानमाया सुन त त्यसपछि हिट भयो, अनि त्यसपछि हिट भएको गीतमा के भन्छ काले केटाले भयो होइन, अहिलेको रैया चाँदी भयो, अनि त्यस्तै गरी अरू थुप्रै गीतहरू छ।
त्यो त अब मैले तपाईँलाई भनेँ नि, तपाईँले छोएपछि गीत अझ राम्रो बन्छ कि राम्रो गीतमा काम गर्न पायो भने चाहिँ सजिलो पनि हुन्छ भन्ने किसिमबाट तपाईँ गीत छान्नुहुन्छ, कसरी काम गर्नुहुन्छ?
अब मैले एउटा रतन टाटाको भनाइ सुनेको थिएँ क्या, अनि I don't take right decision, I take decision and make it right भन्ने उहाँको भनेको। मैले पहिला चाहिँ म सही डिसिजन लिन्न अरे, तर डिसिजन लिएपछि त्यसलाई म राइट गर्ने प्रयास गर्छु भन्नुहुन्थ्यो। मलाई त्यो एकदम मन परेको थियो। मलाई पनि त्यस्तै लाग्छ कि कुनै काम गरिसके पछाडि त्यसलाई राम्रो गर्ने हो होइन, पहिल्यै राम्रो त हुँदैन नै होइन। मैले प्रायः गरेर मसँग गीतहरू गर्ने मान्छेहरूलाई पनि म भन्छु, प्रड्युसरहरू, डाइरेक्टरहरूलाई, तपाईँले मलाई विश्वास गर्नुहोस् होइन, किन भन्दाखेरि मैले तपाईँलाई जुन र सुनाउँछु, जुन एउटा कन्सेप्ट सुनाउँछु, आइडिया सुनाउँछु, त्यस्तो त तपाईँले कस्तो त्यो इभल्भ भएर त्यो विकास भएर कस्तो हुन्छ भन्ने कुरा तपाईँले इमेजिन गर्न सक्नुहुन्न। तर मलाई पनि कतिपय कुरा इमेजिन हुँदैन, गर्दा गर्दै म कहाँ जान्छु, कसरी गर्छु भन्ने कुरा। त्यसले गर्दाखेरि तपाईँ ट्रस्ट गर्नु, त्योभन्दा उपाय छैन तपाईँमा भन्छु। अनि ठिक छ भन्नुहुन्छ, त्यो त्यसरी नै एउटा विश्वास गरेर अगाडि बढेको कामहरू सक्सेस हुन्छ र सक्सेस भएको पनि छ। एउटा मेरो एउटा थिङ्किङ हाम्रो दर्शक श्रोताहरूसँग म्याच भएछ भनौँ अझ त्यसलाई सरल भाषामा।
ओके, भेट भएको बेलामा सन् 2008मा तपाईँको तिमी बिनाको जीवन हिट भएर छैन, 8मै तिमीले दिने माया, त्यति बेला त एल्बमको समय थियो होला होइन?
हो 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 हो।
थोरै स्मरण गर्नुहुन्छ त्यो बेला कस्तो थियो? जुन गीत हिट भयो, हिट हुँदाखेरि कति एल्बम बिक्री भएको थिए, त्यसले आशिष अविरललाई नाम मात्रै दियो कि दाम पनि दियो, थोरै स्मरण गरौँ न।
ओहो ओहो, कस्तो क्वेसन सोध्नुभयो यो भर्खरै। आज म तपाईँको यही मिडिया मार्फतै भन्न चाहन्छु, तिमी बिनाको जीवन डुएट भर्जनमा भिडियो सुट भइरहेछ आज
ए आज यो इन्टरभ्यू गरिरहँदाखेरि
भइरहेछ। एकदमै तपाईँहरूको एउटा दर्शक श्रोताहरू मिडियाले एकदमै वाच गरेको एकदमै चर्चित पात्र हुनुहुन्छ, उहाँ खेलिरहनु भएको छ। यही भिडियोको लागि भनेर नै उहाँ विदेशबाट नेपाल आउनुभएको छ। यो सम्भवतः उहाँको सेकेन्ड भिडियो हो, म्युजिक भिडियो।
उहाँको नाम चाहिँ भन्न मिल्दैन।
नाम सस्पेन्सै राखौँ कि
ठिक छ, त्यो पनि ठिक छ होइन?
हालसालै जस 2-3 महिना 1 महिना पहिला एकदम चर्चित गीतमा उहाँ देख्नुभएको थियो। गेस गर्न मैले अनुरोध गरेँ, यो सरप्राइज सबैलाई।
ओके,
अनि यो गीत एकदमै मन पराएको गीत थियो, तिमी बिनाको जीवन। नरेन्द्र प्यासी दाइले गाउनुभएको, आनन्द अधिकारी दाइले लेख्नुभएको। यो मेरो जीवनको एउटा माइलस्टोन हो। म त्यही टेकेर नै म सङ्गीत क्षेत्रमा म उभिएको छु अहिलेसम्म, मेरो टेक्ने आधारै त्यही हो। यो गीतबाट हामीलाई पैसा पनि आयो, यसमा रोयल्टी पनि आयो, धेरै कुरा आयो। अझ सिस्टम बनेको भए अझ बहुत कुछ आउन सक्थ्यो, तर पनि जे होस् यसैले मलाई एउटा एक खालको एउटा स्टेबिलिटी, एक खालको मलाई चाहिँ इस्टाब्लिस हुनको लागि मद्दत गर्यो, त्यो प्रति म कृतज्ञ छु।
भनेको यो गीत आज सुट भइरहेको छ, ठिक छ, त्यो मुख्य कलाकार नभन्दै पनि राम्रो, कौतूहलता बढाउँछ।
हजुर हजुर हजुर
तर जसले त्यो बेला गाउनुभएको थियो नरेन्द्र प्यासी दाई, उहाँले पनि गाउनुभएको छ अहिले डुएटमा पनि?
हजुर हजुर, हो हो। नरेन्द्र प्यासीले गाउनुभएको छ। अब म फिमेल सिङ्गरको चाहिँ भनिदिन्छु है त, मेलिना राईले गाउनुभएको छ।
बिहे अगाडि पनि गाउनुभयो?
हो, बिहे यो गाएको लगभग 4-5 महिना भयो होला, 4-5 महिना जति भयो।
ए ओके, कस्तो हामीलाई त फेरि बिहे पछाडि गाए कि गाएको भए झन् कन्टेन्ट हुन्थ्यो भन्ने हिसाबले सोधेँ क्या। ओके
होइन, बिहे पछाडि गाउनुभयो भनिदिउँ त।
ओके, अब यो सन् 2008 र अहिले सन् 2025 को ग्याप हेर्ने भने 18 वर्ष होइन, 17 देखि 18 वर्ष ब्याक टु ब्याक हिट गीतहरू, यसले आशिष अविरललाई कति सम्पन्न बनायो? यो राग त तपाईँले खोलेको केही वर्ष मात्रै भयो होइन, कति सम्पन्न बनायो?
हजुर।
कहाँ कहाँ जग्गा, कहाँ कहाँ घर, ब्याङ्कमा कति सम्पत्ति, कति भन्न मिल्छ भने? भनेको यो चाहिँ किन सोधेँ भने रमेश विश्वकर्मा जस्तो गीत सङ्गीतमा भविष्य देख्न चाहने देखेकाहरूलाई ओहो ल साधना अथवा मेहनत सङ्घर्ष गर्न सक्यो भने, निरन्तरता दिन सक्यो भने चाहिँ कमाउन पनि सकिँदो रहेछ भन्ने सन्देशको लागि मात्रै है।
ओहो, यो त
फेरि मैले आशिष अविरलको सम्पत्ति विवरण बुझाउन लाएर सम्पत्ति शुद्धिकरणतिर हाल्न खोजेको होइन।
होइन, मैले कमाएको हो। मैले काठमाडौँमा जग्गा पनि किनेको थिएँ,
अहिले बेच्नुभयो?
मैले ह्यान्डओभर गरेँ भनौँ होइन।
ए ओके,
मैले एउटा बुझाएँ, मसँग छैन जग्गा, तर मैले किनेको थिएँ, दिएँ भनौँ न।
अब अर्को चाहिँ मसँग भएको प्रपर्टी चाहिँ स्टुडियो हो, अनि बाँकी चाहिँ मेरो शरीरमा।
भनेको गीत सङ्गीतबाट पनि राम्रो कमाउन सकिन्छ।
सकिन्छ, तर नेपालको हकमा चाहिँ अब सबैको लागि त छैन होइन, गिने चुने भनौँ न। यदि तपाईँ नेपालमा राम्रो भविष्य राम्रो खालको चाहनुहुन्छ भने you have to be in top 10 at least.
Top 10 भित्र पर्न सक्यो भने चाहिँ तपाईँको जीवनशैली गजबकै हुन्छ।
हजुर, ठिकै हुन, गजबकै त होइन, ठिकै हुनसक्छ। गजबकै हुनलाई टप 5 सिङ्गरभित्र पर्नु पऱ्यो, टप 5 कम्पोजरभित्र पर्नु पऱ्यो, टप 5 एरेन्जरभित्र पर्नु पऱ्यो होइन। टप 5 भन्दा उताकोलाई टप 10 सम्म ठिकै ठिकै होला, त्यसपछि उता चाहिँ अलि सङ्घर्ष अलि कडै हुन्छ।
ओके, बजारमा सुनेका प्रश्नहरू पनि सोधौँ है त, त्यो नेगेटिभ पोजिटिभ जे भए पनि सहज रूपमा लिइदिनु होला।
हुन्छ। हजुर
आशिष अविरल अलि महँगो कम्पोजर हुन् होइन, अलि धेरै पैसा माग्छ, काम पनि राम्रो गर्छ है भन्ने मान्छेहरू छन् कतिपय होइन।
हजुर हो
आशिष अविरल कति महँगो मान्छे हो तपाईँको आफ्नो स्किलको हिसाबले है? फेरि आशिष अविरल मात्रैलाई छुट्याउने भने चाहिँ त्यो महँगो सस्तो भन्ने होइन, तपाईँ आफ्नो स्किल हो नि, तपाईँले कति मेहनत गर्नुहुन्छ कुनै पनि गीतमा होइन, कति समय लगाउनुहुन्छ त्यसमा पनि भर पर्छ होला नि त होइन।
हो हो।
त्यस कारणले पनि महँगो होला अथवा के हो, तपाईँले थोरै भनिदिनुहोस् न।
अब मलाई भन्नुभयो, मेरो हिसाबले चाहिँ अति नै सस्तो रूपमा काम गरिरहेको छु भन्ने छ। मलाई चाहिँ पैसा अझै बढी भएको भए, पैसा चाहिँ अझै हामीलाई फुकेर काम गर्न मिल्ने खालको बजेट भएको भए धेरै हुन सक्थ्यो भन्ने लाग्छ होइन। तर यही पनि अब धेरै भयो, के गर्ने। मलाई सस्तो भएको छ, अरूलाई महँगो भएको छ, बडो गाह्रो छ यो।
ओके, अब फेरिएको सङ्गीत बजारलाई अलिकति तपाईँको आफ्नो अनुभव सेयर गरिदिनुहोस् है त। सन् 2008मा तपाईँको गीत हिट हुँदै गर्दाको सङ्गीत क्षेत्र र अहिले रैया चाँदीको हिट हुँदै गर्दाको सङ्गीत क्षेत्र कति कायापलट भयो, कति फेरियो होइन, के केमा फेरियो, थोरै अनुभव सेयर गर्नुहोस्।
हजुर हजुर। अब पहिला कस्तो थियो भने हामी रेडियोको जमानामा आइयो। रेडियोको जमानामा त्यति बेला जसको रेडियोमा राम्रो पहुँच थियो त्यसका गीत चल्थे होइन। पछि बिस्तारै टिभी आए, त्यति बेला फेरि टिभीमा जसको राम्रो पहुँच थियो त्यसका गीत चल्थे। अब खाए खाए नखाए घिच होइन। त्यस पछाडि बिस्तारै केमा गयो त भन्दाखेरि टिभीबाट बिस्तारै अब अनलाइनतिरै गयो होइन, युट्युब फेसबुकतिर।
त्योभन्दा अगाडि अझै सिआरबिटी पिआरबिटी पनि थियो होला।
सिआरबिटी पिआरबिटी त्यो चाहिँ भित्रभित्र मात्रै भयो, त्यसको चाहिँ गीत चल्नेतिर खासै त्यसको लिङ्क छैन त्यो।
ओके,
अब यतापट्टि आइसके पछाडि के भयो त भन्दा जसले बुस्ट गर्न जानेको छ, जसले त्यो चाहिँ के अरे सेयर गर्न जानेको छ, जसले ट्यागहरू ह्यासट्यागहरू क्रिएट गर्न राम्रो जानेको छ त्यसका गीत चले। अब अहिले सबै कुरा सबैलाई थाहा छ, अब फेरि फाइट हो।
टिकटक अहिले मुख्य बन्यो होइन?
अहिले हजुर, अब अहिले जसको गीत चलेको छ, चाहे कसैले भल्गर भन्ने आरोप लाग्छ, कसैले के लाग्छ, हुन त भएको पनि छ त्यस्तो, तर पनि त्यो गीतमा त्यस्तो नराम्रो नै क्वालिटीहीन गीतहरू चाहिँ छैन है। फेरि म्युजिक पनि राम्रो छ, रेकर्डिङ पनि राम्रो छ, सिङ्गिङ पनि राम्रो छ। तपाईँ हेर्नुभयो भने अगतिलो चिज चाहिँ चलेको छैन अहिले। कुनै कुनै अलिकति अश्लील बढी बढी होला, कोही कम होला। फेरि हामी एउटा शृङ्गारिक रसमा हामी चाहिँ अलिकति यौनवादी नै गीत बनाउँछौँ, त्यसले गर्दाखेरि यौनिकता बढी झल्कनु कम बढी हुनु त्यो स्वाभाविक पनि हो। तर चाहिँ गीतहरू भन्नुहुन्छ भने भिडियोको हेर्नु अथवा चाहिँ अडियोको हेर्नु सबै क्वालिटी गीतै चलिरहेछ। त्यसले गर्दा अहिलेको उसमा चाहिँ कलाकारहरू, असली कलाकार जो छ ऊ खुसी हुनै पर्छ भन्छु म। किन भन्दा जस्तो तस्तो गीत चल्दैन, the best हुनुपर्छ, द बेस्टले किन चिन्ता गर्ने।
ओके,